बालमैत्री किन र बालमैत्रीले तिमीलाई के दियो भन्छ भने म गर्वको साथ भन्नेछु, यो 18 वर्षको उमेरमा विषम श्रेष्ठबाट विषम दाई हुन पाउनु मेरो सबैभन्दा ठुलो कमाइ हो जस्तो लाग्छ। बालमैत्रीले मलाई विषम श्रेष्ठबाट विषम दाई बनाएको छ र मलाई एउटा परिवार दिएको छ जहाँ म खुसी पनि हुन्छु र मेरो दुःख साट्न पनि ठाउँ पाउँछु। भनिन्छ अरे औषधि नहुने कुनै बिरुवा हुँदैन र क्षमता नभएको कुनै मान्छे हुँदैन, तर त्यही क्षमता प्रस्फुटन गर्नको लागि पनि एउटा अवसर चाहिन्छ, एउटा प्लेटफर्म चाहिन्छ र बालबालिकाहरूको क्षमता प्रस्फुटन गर्ने त्यो प्लेटफर्म, त्यो एउटा साझा मञ्च बालमैत्री स्थानीय शासन हो र बालमैत्री अभियान हो जस्तो लाग्छ मलाई। र यसले सबैजनालाई आफ्नो क्षमताहरू प्रस्फुटन गर्ने अवसर दिन्छ। हामी विकासको कुरा गर्छौँ, तर विकासको कुरा गर्दै गर्दा सबैभन्दा पहिलो नाम बालबालिकाको आउनुपर्छ जस्तो लाग्छ। त्यो अर्थमा पनि पछिल्लो समय हामीमा निराशा के हदसम्म बढिरहेको हो कि जस्तो लाग्छ, हामीमा निराशा के हदसम्म हाबी भइरहेको हो कि जस्तो लाग्छ। यो निराशाका बिच गल्छी गाउँपालिकामा बालमैत्री स्थानीय शासन अभियान सुरु हुनु एउटा आशा हो जस्तो लाग्छ। यो विकासको लागि एउटा सुरुवात पनि हो। र मैले यहाँ उभिएर बालमैत्रीको कुरा गर्दै गर्दा मैले सम्झिनै पर्छ, यो वडा नम्बर 8लाई बालमैत्री स्थानीय शासन सुरु गर्नको लागि, बालमैत्री के हो भनेर चिनाउनको लागि सुरु गर्नुहुने आदरणीय दिदी अस्मिता सुवेदीलाई मैले सम्झिनै पर्छ, किनकि सुरुवात गर्नु आफैमा एउटा गाह्रो कुरा हो भन्छ। त्यसैले कुनै पनि कुरा सुरुवात गर्नु र बालमैत्री के हो भनेर चिनाउनु र आफैमा कठिन काम हो। त्यो कठिन कामलाई पनि एकदम आफ्नो जिम्मेवारीलाई अत्यन्तै राम्रोसँग पुरा गरेर गर्नुभएकोमा उहाँलाई धन्यवाद दिन चाहन्छु। र त्यो कामलाई निरन्तरता दिनुहुने आदरणीय दिदी उर्मिला तामाङज्यूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। द्वापर युगमा अर्जुनको सारथी भगवान् कृष्ण बन्नुभएको थियो, त्यस्तै अहिले हाम्रो बालबालिकाको साथी बनेर बालमैत्री गल्छी गाउँपालिकालाई बालमैत्री गाउँपालिका बनाउने यो महाअभियानमा साथी बन्नुहुने सबैजना बालमैत्री सहजकर्ता दिदी तथा पालिका बालमैत्री सहजकर्ता आदरणीय विपिन दाई र सम्पूर्ण जनप्रतिनिधिहरूलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको सहयोग बिना, तपाईँहरूको यो लगनशीलता बिना र तपाईँहरूको यो इच्छा बिना आज यो कार्यक्रम सम्भव हुने थिएन। यो कार्यक्रम तपाईँहरूको मेहनतको परिणाम हो। त्यसैले तपाईँहरू सबैजना धन्यवादको हिस्सेदार हुनुहुन्छ, धन्यवादको हकदार हुनुहुन्छ। र म अन्तिममा यति भन्न चाहन्छु, हाम्रो सबैजना अतिथिज्यूहरूलाई पनि म आग्रह गर्न चाहन्छु, तपाईँहरू आज यहाँ बोल्दा पनि बालबालिकाको बारेमा बोल्नुहोस् र भोलि तपाईँ जहाँ जानुहुन्छ त्यहाँ पहिला बालबालिका कुरा गर्नुहोस्, किनकि जबसम्म बालबालिका हुँदैनन् तबसम्म कोही पनि हुँदैनन्, किनकि आजका बालबालिका देशको भोलिको भविष्य हो। र भनिन्छ भोलि हामी जस्तो देश चाहन्छौँ त्यस्तै जस्तो देशमा जस्तो व्यवहार चाहन्छौँ आज बालबालिकालाई त्यस्तै व्यवहार गर्नुपर्छ भनिन्छ। त्यसैले तपाईँहरू जस्तो बनाउन चाहनुहुन्छ, जस्तो सपना देख्नुहुन्छ त्यस्तै आज बालबालिकालाई व्यवहारमा उतार्नुहोस्। र म अब उत्तर बाल्यावस्थामा आइरहँदा र भोलि युवा भइरहँदा पनि म प्रत्यक्ष र अप्रत्यक्ष रूपमा बालबालिकासँग जोडिरहनेछु। र म युवा बन्न चाहन्न, तर समयको एउटा पाबन्दीले म युवा भइरहँदा पनि म बालबालिकाको बारेमा सधैँ बोलिरहनेछु र सधैँ बालबालिकाको पक्षमा उभिरहनेछु। र यति भन्दै म यो गल्छी गाउँपालिका वार्ड नम्बर 8लाई बालमैत्री शासन घोषणा भएकोमा हार्दिक बधाई दिन चाहन्छु।